ए देखा त कति हो कति देउरानी जेठानी उठ्छन् कि फेरि मलाई गाली गर्छन् कि भनेर डराउनु पऱ्यो। डराउँदाखेरि अनि उठ्नु परेन, अनि उठ्यो कि भन्दै हेर्दै जानु पऱ्यो।
भनेपछि त ढुक्कले मन शान्ति भएर सुत्नै पाइएन।
पाइएन। ढिँडो खाँडो पेट भरिदिने भए, भात अड्काल्ने भए, त्यही हो, भात अड्काल्ने भए। अब धान छैन भनौँ भने 80 मुरी धान हुन्थ्यो त्यतिखेर। जेठा बिहारेको मकै खान गइयो।
मकै खानु गइहाल्नु भयो। कहाँ जानुभयो मकै खानु?
घरको कर्सपरी तल।
ए ए।
अब मकै खान गइयो, अब उहाँ फुल लगाइदिएछन्, उहाँ मकै खाने त त्यस्तो त बनाएको थिएँ, कपालमा फुल लगाइदिएछन्। अब मुख देखाउने मान्छे आउँछन् फेरि भनेछन्, फेरि मकै खानु गएछ। अब घर कोसँग बस्ने एक्लै। मेरो श्रीमानको त पहिल्यै बिहा नै भएको, बुढो भएपछि बिहारेर पाखा चचेका छन्। रहरले 11 वर्षमा बिहा दिए क्या, ल्याडेसँग रुँदै आइएको थियो कि ढाँका चढेर। कस्तो हो त्यही जान्नुहोस्। अब पहिलाको त कुरा रे साध्य हुन्न।
दोपहर।
दोपहरे अमाजीहरूको बना दाउरा काट्थे मार्थे, घन्टा दाउरा ओसार्नु पर्थ्यो। दिनको 3 खेप कसरी ल्याइयो होला, 3 बारी दाउरा ल्याइन्थ्यो दोपहरीबाट।
दोपहरीबाट।
यो बारी बिहान गएर 4 बजे गएर यहाँको घरको धनमा उम्केर परिवार धेरै थिए, 5 भाइ दाजुभाइ हुन्। फुलपारो पानीमा आमा जस्तो हुँदैन सानीमा।
फुलपरे पानीमा आमा जस्तो हुँदैन सानीमा।
हेरापछि तिमीले यो घर छोड, गडबड हुन्छ, कपन आउनु। फेरि औषधि दियो जडीबुटी, यो औषधि पकाएर खाऊ, यसले कपन आउनु हुन्छ, यो घर छोड तिम्रो गडबड हुन्छ भने। किन नजाने तिमी, यहाँ सिखरा बसेकी औला दियो, त्यही पनि सिखरा गएर बसे, तिम्रो ज्यान बन्थ्यो कि, तिम्रो ज्यान बनाइराख्नु के चाहियो तिमीलाई सम्पत्ति। आमाले 3टा छोरा जन्मिएपछि बिहारेको,
किन गर्नु पर्छ थाहा पाउनु भयो?
काम गर्ने मान्छे भएन भनेर।
ए
पहिला काम गर्नु दुःख नि, आमाले अब वर्षन्टै वर्षन्टै जस्तो पाउनुभएछ, अनि काम गर्नु दुःख भयो भनेर काम गर्ने मान्छे बिहार्नु भएको।
अर्को बिहा दिने।
अनि अब उहाँले पनि पाउनुभयो वर्ष दिनमा। अनि बैतनी गर्ने र बाहुन पनि ल्याएछन्, अनि बैतनी पनि गरेछन्। अनि यो पुछार सुनाउँदाखेरि बाको परान गयो, त्यस्तो गरेर परान गएछ। बेलुका बिहान 4 बजीदेखि त बेलुका 8 बजीसम्म दाउरा बोक्दाखेरि 3 बारी गएर आउँथ्यो। जेठी बुहारीबाट जाँचो चलाइदिएपछि दैलो पोत्नेले दैलो पोत्ने भए, फेरि धान कुट्नेले धान कुट्ने भए। पहिलेको जमाना पऱ्यो। अहिले अब ढिँडो खाँडो भनेको रहर छ, खाँदैनन्। यसो भए पनि खाँदैनन्, चलन यस्तो आयो क्या। पहिला त अब मकैको ढिँडो, मकैको भात, कोदाको ढिँडो, चलनै त्यही हो क्या। त्यो भात भनेको त सपना देखे जस्तो डेरे खानेलाई त यति त दुई गाडी नै भन्नु। अरू बहिनी माग भन्नुभएको थियो, बहिनी अब म आएर त मैले कहिल्यै सुख पाइनँ। अरू बहिनी माग भन्नुभएको थियो, बहिनी अब म आएर त मैले कहिल्यै सुख पाइनँ, बहिनीलाई म माग्दिनँ, तपाईँ गएर मारेर दिन्छन् भने माग्नुहोस्, किन माग्नु भन्दैन। बाबाले म गएर माग्दिनँ, मैले देखेको छु, भोलि बहिनी मागेपछि मैले बरु तपाईँलाई बिहा गर्नु इच्छा छ भने अन्त बिहा हेर्नुहोस्, अन्त बिहा हेरेपछि आफू बोल्न नि पाइन्छ, ऊ बोल्न नि पाइन्छ भनिदिएँ मैले। अनि गएर आमासँग भन्न पनि भएछ। एक महिनासम्म मरेको छुचेरी पनि दसैँमा, दसैँ दिन टिको सिको लगाएपछि बेलुका अनि जन्मे आफै बजै आएर ए भगवान्, नगर्ने काम मेरो छोराले केही अरू थिएन, म त्यसै मरे जस्तै भएँ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 324औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको लुम्लेमा जन्मेर 14 वर्षमा विवाह गरी पोखरा ढिकालेथर आउनुभएकी 80 वर्षीय कृष्णकुमारी आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। माइतमा आमा मेलापात जाँदा सानै उमेरदेखि घरधन्दा सम्हाल्नुभएकी, बाख्रा हेर्ने गर्नुभएकी र जब बिहे भयो तत्पश्चात जीवनमा अलि बढी दुःख र कष्ट भोग्न परेको रहेछ आमाको जीवनमा।
बिहे गरेर ठुलो परिवारमा परेको र ढिँडो रोटो आटो मकै पेटभरि खाएर भात भने चाख्ने गरेको त्यो बेलाका कुरा, दाउरा लिन ढाँडबेसी र दोपहरे पुग्ने गरेको, पानी लिन काउँ खोला पुग्ने गरेको, बिहे गरेको 5 वर्षपछि छोरी जन्मेको र त्यसको 7 वर्षसम्म पनि सन्तान नहुँदा अरूहरूले हेप्ने गरेको र पछि हेराएर फेरि सन्तान भएको, एक महिनासम्म पेटभित्र मरेको सन्तान लिएर बस्नु परेको पीडा, पानी लिन जाँदा अरूहरूले पानीको गाग्रीबाट पानी पोखिदिएपछि श्रीमानले घरमै धारा जडान गरिदिएर अलि सुख भोग्न पाएकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आचार्य आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
कति वर्षको हुनुभयो?
म यौसाले बाबु।
1 साल भनेपछि अहिले 80 वर्षको हुनुभएको छ। स्वास्थ्य कस्तो छ नि यो 80 वर्ष?
ए रोगी छु के रे, यस्तै छ।
रोगी हुनुहुन्छ?
यहीँ बाहिर निस्कन्छु भन्दा लोटेर ढाड बाँचेको छु।
ए अहिले पछि
यो पछि यो घर सरेपछि अनि बत्ती बाल्न जाँदाखेरि पोलिएर, यो पछाडि पोलिएर 3 महिनासम्म घोटो परेर सुतेको हो।
बाल्नु भन्नाले
माथि तल बत्ती बाल्छु भन्दाखेरि यहीँ यही घर सरेपछि यो घर बसेको त पहिला बुढा चाहिँ त बित्नु भएको।
ए यो घरबाट
यो घर अहिले पछि छोराले बनाएको बा बितेपछि यो घर अहिले ठुला छोरालाई परिचय भाव लाउँदाखेरि उता माइली बुहारीलाई, यता जेठा छोरालाई, त्यो कान्छा छोरालाई हो के घर। यसरी यसरी एक घन्टा घर उहीँ छ, बाटो छ।
अनि अहिले चाहिँ नियमित रूपमा औषधि खानुपर्ने छ कि छैन आमालाई?
मुटुको खान्छु,
मुटु खानुहुन्छ।
मुटुको। अनि त्यही 3 महिनासँग उठो परेर सुत्दा मुटुको भल रोकिए त, मुटुको भल रोकिए त।
ए
अनि त्यो भल रोकिएपछि अनि कार्तिकमा पोलेँ, वैशाखमा जहाजमा सुतार लिएर गएर औषध हरेको भल रोकिएर।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ?
अहिले अब भात जे पनि खान्छु भनौँ न, अब
जे पनि खाना तपाईँलाई पच्ने नपच्ने बुढेसकालमा त अलिकति हुन्छ नि कति।
ठिकै छ अहिलेलाई, ठिकै छ।
माछा मासु पनि खानुहुन्छ?
माछा त खाँदै खान्न, मासु खान्छु कहिले कहिले, त्यही नै। अहिले त धेरै भयो खाइ छैन, यिनीहरूले नखाइ सुख दिँदैन, त्यस्तो त्यस्तो छ।
ए
मासुको त्यति चाहना,
आफ्नो मनले चाहना हुन्छ कि हुन्न?
मासुले चाहना छैन, खाइहालौँ जस्तो हुँदैन। अब करेला देशी खाइन्छ त्यही।
ए अनि यो उमेरमा सबभन्दा बढी क्या आमा खाँदाखेरि मुख मिठो हुने के हुँदैन, के खाँदा?
मुख मिठो हुन यो अब सबै कुरो त्यही नुन टक्क आइदिएपछि हुने रहेछ क्या आफूलाई। ढिँडो सिँडो खाने चलन छैन, तरकारी दाल भात कहिले अचार बनाइन्छ, चटनी बनाइन्छ, तिनैसँग खानालाई।
तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले खाने दाल भात तरकारीमा के फरक आइछ नि?
अहिले अब यस्तो बुढेसकालमा अलिकति अड्कालेर खानु पर्यो। पहिला जति भने कक्रा कुकुरो खाइन्थ्यो, पचिन्थ्यो। अहिले धेरै खाँदाखेरि अलि फेरि सन्चो नहुने हो कि पेट ढाडिने हो कि भन्नुपर्ने, आफूले अड्काल्न पर्ने क्या।
अनि धेरै र थोरैमा नि फरक भयो होला। पहिला धेरै खानुहुन्थ्यो होला, अहिले थोरै खाने होला।
अहिले थोरै खाइन्छ अलि उमेर।
अब उमेर अनुसार चाहिँ अलिअलि अब घट्ने भइहाल्यो। पहिला काम गरेर
त्यसो कल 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 भोक पनि लाग्दैन, दिएपछि खाँदा नि खाइन्छ त्यस्तै खा।
अनि अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि?
अहिले घर बस्दा यताउति गर्ने भयो नि, बाहिर यहाँ काम गर्नु जाऊँ भने यसो बाहिर केही गरौँ भने सन्चो हुँदैन। अनि अहिले अलिअलि स्याहार स्याहार बढेको छ, माथि तल आउँदा जाने।
मलाई तपाईँ अस्ति आमाले भन्नुहुन्छ क्या, हाम्रो वयसमा यी हातका नङ्ग्रा धेरै खियाम, अनि अहिले पनि त्यत्तिकै बस्दा हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ भन्नु?
ए त्यो काम त आराम जस्तो हुन्छ के अरे, कहिले ज्योति काटेर बसिन्छ, कहिले गरिन्छ। अहिले पल्तिर छोरो दिदीको जेठाजुको छोरो बितेर बत्ती बालेको छैन, नत्र बत्ती बाल्ने, ज्योति काट्ने, यस्तै त्यस्तै गरेर बस्ने।
ए। अनि आफू जस्तै उमेरका सँग गफ गर्दा?
अनि टिभी हेरेर बस्ने।
ए, टिभी पनि हेर्नुहुन्छ?
टिभी छ मेरो कोठा, पहिल्यै बाको पालाको, उनीहरूको ठुलो तलतिर छ। माथि कोठामा बस्ने अनि टिभी हेर्ने।
के हेर्नुहुन्छ टिभी?
नेपाली।
नेपाली भन्नाले गीत हेर्नुहुन्छ कि भजन हेर्नुहुन्छ कि?
भजन पनि हेर्छु, गीत पनि हेर्छु।
गीत नै हेर्नुहुन्छ?
त्यो इन्डियन नै हेर्छु।
ए, इन्द्रेणी नै हेर्नुहुन्छ। तपाईँका पालाका गीत र आजभोलिका गीत सुन्दा के फरक लाग्छ नि?
त्यस्तो अब पहिला त मेलापात अर्दा गाउने, अब बेहुली भयो कि दोपहर त दाउरा ल्याउनु पर्थ्यो हामीलाई। अब पहिलाको त कुराहरू साध्यै हुन्न।
दोपहर।
दोपहरे आमाज्यूहरूको वनमा दाउरा काट्थे, मार्थे, वहाँ दाउरा ओसार्नु पर्थ्यो। दिनको 3 खेप कसरी ल्याइयो होला, 3 बारी दाउरा ल्याइन्थ्यो।
दोपहरीबाट?
दोपहरीबाट। यो बारी बिहान गएर 4 बजे गएर यहाँको घरको धनमा आम्केर, परिवार धेरै थिए, 5 भाइ दाजुभाइ हुन्, परिवार धेरै थिए। एउटी आमाज्यू माइतै बस्नुभएको थियो, 4 वर्षपछि जानुभएको। परिवार धेरै थिए, 4 वर्षसम्म सँगै बसियो। 4 वर्षपछि छुट्टिए। अनि छुट्टिएपछि फेरि सानो देवरको बिहाहरू थिएन। सानो देवरको बिहा नगरिकन ठुलो दाइसँग बस्नुभएको थियो। भाउ लाएका, आमालाई मलाई राखिदिएका। सानो देवर बिहा नगरेको भाइ जेठाले राखेका, ठुलो कान्छा कसलाई राखिदिएका, साइलालाई। कान्छा र आमा एउटा राखेका। अनि लास्ट ठुलो कान्छालाई फेरि जेठाले राखेका सधैँ। जेठाले राखेका। अनि 15 दिन पुगेपछि फुलपारे पानीमा आमा हुँदैन सानीमा भनेर सरे।
फुलपारे के अरे आमा?
फुलपारे पानीमा आमा जस्तो हुँदैन सानीमा।
फुलपारे पानीमा आमा जस्तो हुँदैन सानीमा
भनेर अनि कान्छा देवर 15 दिनमा सर्नुभयो।
आमा छ।
आमा थिएँ म त, आमा थिएँ छु नि सासू सँगै। अनि फेरि ठुलो कान्छा देवर असोजमा छुट्टियो, जेठा सर्नुभयो। अनि म त घाँचैको घाँचै भएँ। साइला पाइएन।
छुट्टिएर पनि छुट्टै बस्न पाइएन।
अनि जेठाजु र साइला देवर मात्रै छुट्टिए, छुट्टिएको जस्तो भयो कि। अनि जेठाजु यहीँ घर बनाएर बस्नु त्यहीँ। हामी पहिला बसेको तल हो क्या, तल्लोबाट।
ए।
त्यो त पछि आएर बसेका हामी यहाँ। यहाँ खरबारी थियो, त्यो खरबारीमा आएर बसेको। अनि त्यसो गरेर 19 वर्ष, 14 वर्षमा बिहा भयो। अनि 19 वर्षमा त्यो अहिले त्यहाँ बोल्ने छोरी देखियो।
त्यो ढोका टाढी बोल्ने चाहिँ हेर्दै मिल्दैन भन्ने चाहिँ?
म हेर्न आउनुहुन्न भन्ने।
छोरी चाहिँ?
आज आएकी हो।
ए।
अहिले भर्खर चाहिँ आएकी।
उहाँ चाहिँ ठुलो छोरी?
बेहुना ताल हो घर।
ए।
अनि त्यो छोरी जन्मियो 19 सालमा। अनि 7 वर्षसम्म मलाई कपन हुन नि भएन। अनि ज्योतिषसँग हेराउने क्यार्ने खोजी गर्ने अरे, तर केही गर्दा नि भएन। अनि ज्योतिषीले हेराएपछि ज्ञानी गरेर हेराइयो। हेराएपछि तिमीले यो घर छोड, गडबड हुन्छ, कपन हुन। फेरि औषधि दियो जडीबुटी, यो औषधि पकाएर खाऊ, यसले कपन आउनु हुन्छ, यो घर छोड तिम्रो गडबड हुन्छ भने। अनि त्यहाँबाट बुढा जागिरे हुनुहुन्थ्यो, मनाङ हुनुहुन्थ्यो। अनि बामाले कराउनु भएछ, ज्वाइँ तपाईँले सुक्खा त काट्नुभयो, जागिर खानुभयो है, तर जागिर खाएर सुक्खा भए जस्तो भएन, यो छोरीलाई सुक्खा भएन भन्नुभयो। अनि भनेपछि जाम भनेर भन्नुभएको, म जान्नु भनेको थिएँ।
तपाईँलाई उहाँ मनाङ जाम भन्नुभयो?
मनाङ जाम भन्नु थिएँ, भक्कसी छुट्टिएको के जाने जान्नु। अब पहिला आमा थिएँ, त्यो त लान मिलेन, अब छुट्टिएपछि लान्छु भन्ने कुरा भएर जाम भन्नुभएको। अनि भयो म त जान्न भनेर कराएको, फेरि माइत जाऊ त्यसो भए तिम्रो बाआमाले के भन्छन् भनेर पठाउनु भयो। अनि पठाएपछि अनि गएँ। गएपछि किन नजाने तिमी, यहाँ सिखरा बसेकी, औला दियो, त्यही पनि सिखरा गएर बसे, तिम्रो ज्यान बन्थ्यो कि, तिम्रो ज्यान बनेदेखि के चाहियो तिमीलाई सम्पत्ति, खेतमा दिया लाएर छोडिदेऊ, बारीमा दिया लाएर छोडिदेऊ, गाई पाल्ने छौ, गाई चाहिँ कसैले पाल्छ भने पाल्थ्यो, छैन भने छोडिदेऊ कि यहीँ ल्याइदेऊ, खुर्कै जान छोडेर एउटा छोरीका खाँचो जान्छौ किन भनेर कराउनु भयो बाआमाले। भतै भयो, अब बाआमाले कराउने ठिकै छ भनेर गइयो। 4 महिना बसियो, त्यो औषधि खाएर नि गइयो। औषधि खाएपछि कपन आउनु नि भयो। अनि 4 महिनापछि फेरि उहाँ त सरू आउनुभयो।
कहाँ आउनुभयो नि सर?
पोखरै।
ए पोखरा आउनुभयो।
पोखरै हुनुभयो। अनि यहीँ बसियो। अनि त्यो सानो छोरी 26 सालमा सानो छोरी जन्मियो। 25 सालमा उता गइयो, 24 त्यो जन्मियो। त्यो छोरी जन्मिएपछि तल थियौँ, तलबाट यहाँ आएर बसियो।
तल भनेको कहाँनिर आमा तल?
यो तल साइडको बाटो।
ए तलको त तेर्सो बाटो।
यो तेर्सो यहाँ चोका निस्केर अनि यता आउने छ नि, यता आउने बाटोको यतापट्टिको साइडको त्यो चोकैको घर त उतापट्टिको लाइन यतापट्टिको हाम्रै पर्छ कि।
ए।
त्यो चोका गर्ने हाम्रै पर्छन् दाजुभाइको। त्यो चोका जाने मन्त्रीको घर पनि हाम्रै दाजुभाइकै पर्छ। त्यो त्यतैपट्टि थियो क्या हाम्रो पहिला घर। अहिले साइला देवर हुनुहुन्छ त्यहाँ, अरू अलि माथि ठुलान्त देवर हुनुहुन्छ, आकान्त देवर हुनुहुन्छ। अनि अलि माथि त्यो मन्दिर देख्थेँ ठुलान्त देवर हुनुहुन्छ। म यहाँ छु। खोर के अरे उहाँ।
तपाईँको यहाँको खोरको बारेमा, यहाँको बारेमा फेरि एकछिनपछि कुरा गरौँला। तपाईँ जन्मेको लुम्ले भन्नुभयो।
हजुर।
लुम्लेमा तपाईँ जन्मेको घर कस्तो थियो?
जन्मिएको घर ढुङ्गाले थाहा थियो।
घुमाउने थियो कि धनसारे घर थियो कि?
पहिला घुमाउने घर थियो म जन्मेका त्यहाँ। पछि हामी जान्ने भएपछि भनौँ न, जान्ने भएपछि ढुङ्गाले ढाका घर।
को को हुनुहुन्थ्यो त्यो घरमा?
अनि हाम्रो दुई नाल थियो।
बाको तपाईँको आमा दुईटा?
अनि दुई नाल हुनुहुन्थ्यो। दुई नालको 7वटा छोराहरू हुनुहुन्थ्यो। बाहरूको कि बाको 7वटा छोरा हुनुहुन्थ्यो, 3टा छोरी थिए।
भनेपछि 10वटा दुईतिर गरेर 10जना सन्तान। तपाईँको आमा जेठी कि कान्छी?
हाम्री आमा जेठी,
जेठी। अनि बा कान्छीसँग बस्नुहुन्थ्यो कि जेठीसँग बस्नुहुन्थ्यो?
जेठीसँग बस्नुहुन्थ्यो।
ए भनेपछि तपाईँको आमाका सन्तान कतिवटा?
हाम्री आमाको सन्तान 4वटा छोरा,
दुईटातिर त 10वटा भए, तपाईँको आमाका मात्रै कतिजना?
4वटा छोरा, दुईटी छोरी।
6जना।
पट्टि 3टा छोरा एउटी छोरी।
तपाईँको आमातिर 6जना, उता 4जना। अनि आमाहरू सँगै बस्थ्यो कि छुट्टो छुट्टो बस्थे?
छुट्टै भएछ क्या। आमाले 3टा छोरा जन्मिएपछि बिहारेको।
किन गर्नुभयो रहेछ थाहा पाउनुभयो?
काम गर्ने मान्छे भएन भनेर।
ए
पहिला काम गर्नु दुःख नि, आमाले अब वर्षन्टै वर्षन्टै जस्तो पाउनुभएछ। अनि काम गर्नु दुःख भयो भनेर काम गर्ने मान्छे बिहार्नु भएको।
अर्को बिहा दिने।
अनि अब उहाँले पनि पाउनुभयो वर्ष दिनमा। अनि झन् वर्ष वर्षका भयौँ।
उता एउटा एकतिर जन्मने, उता एउटा एक वर्ष जन्मने।
100 सालमा उतापट्टिको दाइ जन्मनु भयो, यतापट्टि फेरि एक सालमा म जन्मेँ, 2 सालमा फेरि उतापट्टिको भाइ जन्म्यो, अनि 5 सालमा फेरि उतापट्टिको भाइ जन्म्यो, अनि 6 सालमा उतापट्टिको बहिनी जन्मी, 7 सालमा यतापट्टि बहिनी जन्मी।
अब म अर्की आमाको कुरा त्यति गरिनँ होइन, तपाईँकी आमाको कुरा गर्छु क्या।
अनि त्यति हेरेर
तपाईँकी आमाले तपाईँहरू 6जनालाई हुर्काउन गरेको दुःख के के देख्नुभयो नि?
ए देखा त कति कति
के दुःख हुन्थ्यो त्यहाँ त्यतिखेर?
त्यहाँ। अब बिहान बिहानै उठेर मेलापाता जाने, यो भनौँ न असरा खेत रोप्ने चलनमा कस्तो थियो भने परेली लाउने, खेतै भात पकाएर खाने चलन थियो। बिहान 4 बजे उठेर हिँड्नु पर्थ्यो। अनि हामी अलिक सक्ने भएपछि हामीले घर अर्थ्यौँ, नसक्ने हुनेले चाहिँ आमाले अरेर जानुहुन्थ्यो। अनि गएर दिनभरि धान रोप्ने, दिउँसो भात पकाएर खाने, अनि बेलुका राति आउने। राति आउँदाखेरि अब पछि आमाले त अब सक्नु भएन उहाँ त आउँदाखेरि म अलि सक्ने भएपछि भात पकाउने हेर्ने, दाइहरूलाई खुवाउने, कर्सामा पानी हुन्थ्यो बर्खा, पानी लिन जानु पर्दैन थियो। अब यो घर यहाँ भयो, त्यो घर भयो, यहाँ 15 हुन्थ्यो, मूल उठ्थ्यो। अनि कर्साको पानी ल्याउने, पकाउने, भाँडा माझ्ने सब गर्थेँ मैले।
कति वर्षदेखि त्यो गर्नुभयो त्यस्तो काम?
त्यस्तो 10 वर्षदेखि चाहिँ।
10 वर्षदेखि। आजभोलि तपाईँ अहिले आफै 80-81 वर्षको हुनुभयो, आजभोलि आमाको याद आउँछ कि आउँदैन तपाईँलाई?
किन आउँदैन, आउँछ नि। आए
सबभन्दा बढी के याद आउँछ आमाको?
अब आमाको याद आएर क्या नि, अब यसो गर्नुहुन्थ्यो भन्नु, म त बाको तिथिमा जान्छु, बाको तिथिमा के अरे बा खुरुक्कै जानुभयो, केही नगरिकन म त्यसरी जानु पाए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि बा बेतै नलागिकन जानुभएको।
कति वर्ष?
बा गएको त मेरो यो अहिले यो कान्छो छोरो नि छ नि यहाँ, त्यो छोरो जन्मदा वर्ष।
ए, भन्नाले बुढै भएर जानुभएको।
ठिकै जानुभयो, बुढै भएर जानुभयो।
आमाले कहिले केही कुरा मिठो पकाएर खान दिएको, केही राम्रा बाणीहरू तपाईँलाई सम्झाएको केही याद गर्नुहुन्छ?
अब पकाउनु त आमाले पकाएर खुवाउनुहुन्थ्यो, मुटु खान्थ्यो आमालाई। मुटु खाएर फत्रा फत्रा पर्नुहुन्थ्यो। मुटु खाएपछि आमाले पकाउनु लागेको चिज पनि छोड्नुहुन्थ्यो, सक्नु हुँदैन थियो, मैले गर्थेँ। अनि त्यस्तो हुँदा हुँदै चितवन जानुभयो, माइती सर्यो, ठुल्दाई चितवन जानुभयो, बाहिर जानुभयो। मेरो बिहा 8 वर्ष बाहिर जानुभयो। अनि आएर 4 वर्षपछि आएपछि म त चितवन जान्छु, यता बस्नु सक्दिनँ भन्नुभयो।
आमाले?
दाइ, मेरो ठुल्दाई।
ए दाइ,
अनि माडी जानुभयो, माडी गएर दुःख गर्नुभयो। अनि त्यहाँबाट पछि माइलाई जानुभयो। माइलाई गएपछि बाआमालाई पनि लानुभयो। अनि त्यस्तै त्यस्तै गरेर अहिले ठुल्दाई माडी छोडेर सुर्खेतबाट जानुभयो उता बाँके बद्रिया।
सुर्खेत।
कान्छु भाइ पनि बाँके बद्रियातिर गयो। अनि अहिले चितवनमा अरू भाइ छन्। बा आमा 84 पूजा गरेर 2 वर्षपछि जानुभयो, 1.5 वर्षमा जानुभयो 84 पूजा गरेर। बाँके गएर 84 पूजा गर्नुभयो, कान्छो छोरासित गएर उहीँ बित्नुभयो। बा यहीँ बेलुका बोल्दा बोल्दै बित्नुभयो। दिउँसो ल भात पकाऊ, आज चाँडो गरेर छोरा बुहारीलाई भात खान देऊ। अनि भात खान दिएर चाँडो गरेर खाजासाजा नबनाऊ भनेर भन्नुभएको छ। त्यसो भने सन्चो छैन अरे बालाई भनेर यहाँ जानुभयो बोलाउन। उहाँ गएको 3 दिनका दिन बालाई त्यस्तो भयो। अनि बा त अहिले त ठिकै हुनुहुन्छ, माथि गएर नुहाइधुवाइ गरेर मन्त्र बोलेर पञ्चम देउता पूजा गरेर गीता पढेर बस्नुहुन्छ, बा त सन्चो हुनुहुन्छ भन्नुभयो मलाई यहाँ आएर। अनि 4 दिनपछि मेरो बा बित्नुभयो अरे भन्ने कुरा 4 दिनको दिन थाहा पाएँ मैले। 4 दिनको दिन थाहा पाएर अनि अब उतिखेर चिठी सिठी केही नै। अनि मेरो सानी आमा पनि यतै बाजेको माइत यतै आउनुभएको, उतापट्टिका ठुल्दाई पनि यतै आउनुभएको। अनि उनीहरूलाई लिन भनेर उनका भाइ, मेरो आमाको सानो आमाको भाइ उतै, अनि लिन भनेर आउँदाखेरि पर्स्याङ आएर मलाई खबर पठाउनु भएको छ। अनि आफू भाउजूलाई के अरे भान्जालाई र दिदीलाई लिन जानुभएको छ। अनि 4 दिनका दिन गएर उनीहरू गिरिया बसेछन्, 5 दिनका दिन गएर। अनि मलाई 4 दिनका दिन त्यो प्रसङ्गी भाउजू आएर सुनाउनु भयो, यो कोठा यो भान्सा कोठा बनाउनु लागेको थियौँ हामीले, भित्र पूर्ण गर्न लागेको थियौँ। अनि माटो मुत्न लाउनु भएको थियो उहाँ। अनि उहाँ गएर भन्नुभयो। अनि यो अहिले बोल्ने छोरीको बिहाको कुरा चलिरहेको थियो त्यतिखेर। अनि पर्स्याङ आउँदाखेरि त्यही कुरा रहेछ कि भनेर म नि त्यतापट्टि गएँ। भाउजू किन आउनुपर्छ भन्दाखेरि भानी दाइ दिदीलाई किन आउनुपर्छ भन्दाखेरि त्यस्तै कुरा हो, अहिले के चाहियो तिमीलाई भन्नुभयो। सीताको कुरो हो भनेको अँ भन्नुभयो। अनि बेलुका भात बसाल्छु भनेर कसौँली लिएर जानु लागेको थिएँ, त्यही भएर माथि चामल दिएँ, मन्त्री भात दिएँ, जानु लागि। अब रुनेर आउनु केही होइन, बा हुनुहुन्न अरे भन्नुभयो, चामल नबसाला भन्नुभयो। अनि त्यतिखेर यहाँ चारो थियो, त्यहाँ आएर रोएर बसेँ। अनि पल्टिएर जेठान दिदी आएर, ओ मलाई हेर त, तँलाई त तेरो दाजुभाइ छन्, के भन्छ र, मेरो दाजुभाइ छैनन्, आमा छैनन्, बाउ छैनन्, कोही छैनन्, मैले कस्तो गरेर बसेको छु, मेरो दाइहरू त चचर दाइ अघि लाएँ भन्नुभयो त्यता जेठान दिदीले। अनि त्यस्तै त्यस्तै गरेर नुहाइधुवाइ गरेर बसेँ। अनि त्यसरी जानुभयो आमा, बा त्यसरी जानुभयो, आमा 84 पूजा गरेर जानुभयो। कहाँ सबै कुरा भनेर जानुभएको। अनि ल चाँडो भात खान देऊ भनेर भात खान दिएर, अनि तँ त भात खाएपछि हिँडिहाल्छस् माइला, बाहुनलाई बोलाएर लिएर आइजा, मेरो बैतरनी गर्नु पर्यो भन्नुभएछ। अनि त्यहाँ त बाहुनलाई बोलाएर लिएर आउनु त आज किन बाले यसो गर्नुभयो भनेर। अनि आमालाई पनि चाँडो भात खा भन्नुभएछ। अनि आफूले पनि यति खानुपर्छ, खानु मन लागेको छैन होला भनेर।
अनि बैतनी गर्ने र बाहुन पनि ल्याएछन्, अनि बैतनी पनि गरेछन्। अनि यो पुछार सनाउँदाखेरि बाको परान गयो, त्यस्तो गरेर परान गएछ बेलुका। बा त्यसरी बित्नुभयो, चितवनमै बित्नुभयो।
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
कपडा पहिला त अब के लाउने, जामा लाइन्थ्यो, अर्थ के लाउने,
अनि तपाईँका साथीहरू त्यहाँ कस्ता थिए नि?
जामा लाइन्थ्यो, लुङ्गी कहिल्यै लाइएन, जामा लाइयो। अनि जामा लगाएपछि फरिया त्यो उसका अदौ फरिया दिन्थ्यो नि,
कति वर्ष दिन्थ्यो आमा त?
त्यो 10-12 वर्ष, 10-12 वर्षमा फरिया लाउने भनेर
साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँले?
गुनिया दिन्थे। खेल्ने कुरा त गोटा खेल्थे, अर्थ के खेल्ने, गोटा खेल्ने, बाख्रा हेर्ने, अनि यहाँ पाट टिपेर टपारी लाउने, अनि औसलो पाक्ने बेला औसलो टिप्ने, अनि त्यो टपारीमा नाचो लाएर अनि आमालाई ल्याएर दिने। त्यतारी
त्यहाँ त्यतिखेर तपाईँको माइतमा क्या आमा त्यतिखेर खाना लाउन कतिको दुःख थियो?
दुःख थिएन, थियो थिएन, पुरानोको पुरानै हुन्थ्यो।
सबभन्दा त्यहाँका मान्छेलाई त्यतिखेर दुःख के थियो त्यहाँ?
काम गर्नको दुःख थियो। त्यो खेती गर्नलाई त्यो तल झन् त त्यो नदी नदी भनौँ भने उकालो र ओह्रालो भयो, त्यही भएर टाढा जस्तो हुने।
काम बेसी टाढा थियो।
अनि फेरि बर्खा लगाएपछि लेका गएर बस्ने, बिहा लगाएर उहाँले कहाँ फाल्ने।
कहाँ आउने दिएको
अब ठुला खर्क भन्ने चिन्नुहुन्छ र?
कता कता सुने जस्तो लाग्यो मलाई क्या। म त्यतातिर आमाहरूको नि अलिअलि ल्याएको छु क्या, पाउँदुरतिरका आमाहरूको होइन।
त्यो लेकनी कहाँ भन्ने कि त्यो मराउँथे त सोझै माथि डाँडो देखिँदैन हो, त्यो पाखो किन नजाने,
तपाईँ जानुभएको त्यहाँ? उहीँ बस्न जानुभएको कि
बस्न होइन घुम्न जाने, गलगलै टियो त्यो हलहले हुन्थ्यो, टिपेर ल्याउने, सुकाउने, गुन्द्रुक बनाउने हेर्थ्यौँ क्या।
त्यो हललेको? ए
गुन्द्रुक पनि बनाउँथ्यो, मिठो हुन्छ भनेर त्यही जाने।
अघि भनिहाल्नुभयो सानैदेखि त आमाको काममा सघाउनु पर्यो, कहिले खाना बनाएर राखेँ असरा, दाईहरूलाई दिएँ भन्नुभयो। अरू घरको काम के के गर्नुभयो नि त्यतिखेर?
अर्थ त केही नै होइन, बाख्रा हेर्ने, पकाउने, खुवाउने, बाख्रा हेर्ने, बाख्रा हेर्दा हेर्दै बिहारेर आइयो।
14 वर्षमा बिहा भयो। कसले मागेको रहेछ?
यहाँ भानी दाईले, भानी दाईका छोराले र भानी दाईले र भानी दाईकी छोरीले, भानी दाईकी छोरी मेरी ठुली मजुकी देउरानी, एउटा नाताले तान्ने रहेछ क्या। अनि उहाँले यस्तो राम्रो छ केटा, यस्तो राम्रो छ, लाइनको छ, त्यहाँ दिएर बहिनीले खानाले दुःख पाउनन्, छुट्टिए पनि 20-30 मुठी धान पाउँछिन्, पाखो बाहिरिन्छ, चिनिन्छ भनेर भन्नुभयो र माको नआउनु हो।
14 वर्ष कि तपाईँ हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
मेरो श्रीमानको त पहिल्यै बिहा नै भएको, 11 वर्षमा बिहा दिएका। हजुरबा बाजेले बुढो भएपछि बिहारेर पाका चचेका छन्। रहरले 11 वर्षमा बिहा दिएका, 15 वर्षको 16 वर्षको हुँदा 15 वर्षको दिदी मरेकी।
ए बितेर अनि अर्को बिहा गर्नुभएको छ। ए
15 वर्ष बितिन्, के अरे 15 वर्षकी हुँदा बितिन्, 16 वर्षका हुनुहुन्थ्यो अरे उहाँ। अनि 16 वर्ष भएपछि 8 वर्षपछि बिहा भयो, 22-23 सालमा, 23 सालमा मेरो बिहा।
ए तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
ए सारी त्यतै केनियाको सारी, चिप्ला सारी भन्ने के भन्ने त्यतै
अनि त्यो लुम्लेबाट यहाँ लिएर आउँदा केमा बोकेर ल्याएको थियो तपाईँलाई?
चाम्दानिया ल्याएका।
सम्झने आफ्नी आमालाई, आफ्ना बालाई, आफ्नो जन्मघरलाई छोडेर आउँदा तपाईँको त्यो 14 वर्षको मन कस्तो भएको थियो त्यतिखेर?
यहीँ त्योसँग ल्याडेसँग रुँदै आइएको थियो कि ढाँको छोडेर, कस्तो हो त्यही जान्नुहोस्।
सबभन्दा बढी पिर के लाग्दो रहेछ त्यतिखेर आमा?
कसरी जाने हो, कसरी बस्ने हो अर्का घर, केही जाने छैन, कस्तो छ पकाएर गर्न भन्ने त्यति।
अनि त्यतिखेर त तपाईँ त अब डाँडा डाँडा काँडा हुर्केकी मान्छे, लुम्ले भनेको त चिसो हावापानी हुर्केकी, यता त पहिला पहिला मैले सुनेअनुसार औल लाग्छ भनेर,
औल लाउँछ भनेको थियो कि सबैले।
अनि यता छोरी दिन नि नमान्ने है, अनि यता मान्छे देख्दा पनि अलिकति यो ठाउँ यस्तो हो भनेर।
अनि पहिला मेरो फुपूलाई दिएका पोखरा, अनि त्यही माथि नि नालामुखी दिएकी। अनि अलि पुसाजु अलि ऊ भएर त्यहाँको सम्पत्ति सक्नुभयो। अनि पुसाजी बित्नुभयो। अनि भानी दाइले तल एउटा खोर किन्नुभयो। अनि त्यहीँ लगेर राख्नुभयो सबै आमालाई सबैलाई। अनि उहाँले अहिले राम्रो हेरेर आफूले नै चारवटा छोरा पाउनुभयो।
तपाईँलाई त्यतिखेर ओहो औल लाग्ने काममा
ती चारवटा छोराहरूलाई राम्रो हेरेर राख्नुभएको थियो कि। अनि तिनै दिदी र एउटा दाइ थिए, तिनै दाइले र दिदीले मलाई मागेको।
तपाईँलाई त्यतिखेर त औल लाग्छ भनेर डर लागेको थियो लागेको थिएन?
बिरामी नै भएको थिएँ, असारमा बिरामी भएँ।
तपाईँ हुनुभयो बिरामी?
अनि औल लाग्यो भनेर औषधि खाएँ।
ए, यहाँ ल्याएर भित्र्याएको घर त्यहाँ तल, त्यो घर कस्तो थियो नि?
खेत रोप्नु गएको वहीँ तल हो। त्यो घर घुमाउरे थियो, खोपा खोपा भएको थियो।
भनेपछि ठुलो परिवार अहिले भनिहाल्नुभयो है, ठुलो परिवारमा तपाईँ भित्र बस्नुभयो। भोलिपल्ट उठेर त्यो घरमा सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
भोलिपल्ट उठेर कसेर लाउनु लागेको, देउरानी रहेछन्, साङ्ली देउरानी। मैले लाउने दिदी, तपाईँले लाउने होइन भनिन्। अनि उनीहरूले कसरी लाइन्, उनीहरूले दैलो पोतिन्, मैले बाहिर आउनु बढाएँ, लोटा र मालेँ, उनले भाँडा चोखाइन्। अनि खोलामा गएर पानी ल्याउनु पर्थ्यो।
कान खोलामा?
अनि यहाँ घुमेका डर थिए पहिला, अनि त्यही घुमेका डरै गएर खोलामा गएर पानी लिएर आयौँ।
कति बेला लाग्थ्यो यहाँबाट खोला जान?
धेरै नै बेर लाग्थ्यो। अनि खोलामा गएर गाभ्री डुहाएर पानी लिएर आइयो। पानी लिएर आएपछि अनि भाउजू भेट्न आउनुभयो पर्सिबाट। अनि एकछिन भाउजूसँग बसियो। अनि पछि भाउजू जानुभयो। अनि त्यतिखेर जेठा बिहारेको मकै खान गइयो,
मकै खानु गइहाल्नु भयो। कहाँ जानुभयो मकै खानु?
घरको कर्सभरि तल।
ए ए
अब मकै खान गइयो। अब उहाँ फुल लगाइदिएछन्, उहाँ मकै खाने त त्यस्तो त बनाएको कपालमा फुल लगाइदिएछन्। अब मुख देखाउनु मान्छे आउँछन् फेरि भनेछन्, फेरि मकै खानु गएछ। अब घर कोसँग बस्ने एक्लै, देउरानी जेठानी चाहिँ मकै खानु गइयो।
कसैले जा भनेर जानुभएको कि आफ्नै विवेकले जानुभएको?
आफैले गएको, बस्नु मन लागेन गएको।
ए
अनि मकै खान माइली पनि गयो कि भने, अँ भने, खन्न देऊ खन्न देऊ भने खन्यो।
अनि दुरानी कति दिनमा जानुभएको थियो?
देउरानी 5 दिनमा, 5 दिनमा 3 दिनको यता फर्काइयो, 7 दिनको दिन गइयो।
5 दिनमा। 7 दिनको दिन। 7 दिनको दिन जाँदाखेरि श्रीमानसँग गफ गर्दै जानुभयो कि नबोली जानुभएको थियो?
बोलिएन बोलिएन, कति वर्षसम्म बोलिएन।
ए, धेरै वर्ष चाहिँ बोल्नु भएन। के डर लाग्थ्यो अब त्यतिखेर श्रीमानको?
होइन, केही नबोल्ने, धेरै बोल्ने बानी थिएन उहाँको नि।
अनि पहिला पहिला त श्रीमान श्रीमती बोल्यो भने पनि अर्काले गिज्याउँछन् भनेर पनि नबोल्ने चलन रहेछ कि।
नचाहिने कुरा बोल्नु हुँदैन थियो, नराम्रो कुरो पनि बोल्नु हुँदैन थियो, तँ पनि भन्नु हुँदैन थियो। मर्ने बेलासम्म तँको बोली कहिले होइन, यस्तो ल्याऊ उस्तो ल्याऊ यसो गरेर भन्नुहुन्थ्यो।
त्यो 7 दिनका दिन दुरानी फर्काएर
अनि घर त कहिले पनि बस्नु भएन, जागिर खाने। पहिला अब बिहार्दाको वर्षै जेठा बिहा साउना जनपुरियामा पनि जानु भएन। उहाँ के अरे कस्तो आएन मलाई, तालिम लिन जानुभयो, त्यो आएन क्या,
केमा जाइरहनुहुन्छ?
वीरगन्ज तालिम लिन जानुभयो, उतै बस्नुभयो। अनि चैता घुमेर आउने वर्ष दिनमा चैता यसो आउनुभयो। अनि चैता आउँदाखेरि यहाँ सँगै परियो। अनि त्यतिखेर नि 2-4 दिन बस्नुभयो, गइहाल्नुभयो।
केमा हो बाले जाइरहनुहुन्थ्यो?
पहिला कृषिमा हो के अरे, यता जतासुकै गाममा आउँदैन हिँड्नुभयो, कृषि पनि सिकाउनु भयो। अनि त्यस्तै डोरमा काम पनि गर्नुभयो। त्यस्तै त्यस्तै गर्दा गर्दै मनाङ जानुभयो। मनाङ गएर एकाउन्टिङको काम गर्नुभयो। अनि उहाँबाट आएर यहाँ सुब्बाको काम गर्नुभयो। अनि सुब्बाकैमा बित्नुभयो।
त्यो 7 दिनपछि दुरानी गएर आमालाई पहिलोचोटि भेट्दा तपाईँको मन कस्तो भएको थियो?
रोएको, आमालाई सम्झेर झम्टेर रोएको।
के भन्नुभएको थियो नि आमाले त्यतिखेर?
किन रोकियो, के भयो भन्नुभएको थियो। केही नि भएको छैन भने के त्यति
अनि कस्तो रहेछ, के के रहेछ आमाले सोध्नुभयो होला नि यहाँको बारेमा?
सोध्नु भएन, रुन्ची भनेर केही सोध्नु भएन, सोध्नु भएन आमाले। रुन अँ मैले नि भनिनँ,
तपाईँले नि भन्नुभयो होला यस्तो ठुलो परिवार रहेछ आमा, यस्तो यस्तो रहेछ।
म केही होइन, मैले केही कुरै हेरिनँ। अब सबै थाहा पाएर दिएको ढ्याम अब के भन्ने।
अनि कति दिन बसेर फेरि आउनुभयो?
अनि पछि त आइयो नि चाँडै नै, बस्नु पाइएन नि। अब वर्ष दिनसम्म त माइतीको हक लाउँछ भने बसियो। अनि त्यहाँबाट त चैता घर आएपछि त आएको आइ बसेको बसेको भयो घरै।
त्यो पहिलोचोटि
अनि मेलापात सबै हेर्नु पर्यो।
त्यो माइतबाट यहाँ आउँदाखेरि कोसेली के बोकेर आउनुभएको थियो?
रोटी।
कसले बोकेको थियो?
घरतीले।
घरधनी, त्यसरी घरधनीलाई लिएर आउने चलन रहेछ है। ए।
पहिला त त्यो घरधनी।
त्यो कस्तो कस्तो कोसेली कस्ता कस्ता मान्छेलाई कस्ता भाँडामा दिन्थ्यो आमा त्यतिखेर?
टपरिया दिन्थे।
त्यो सासूहरूलाई डालीमा?
सासूलाई डालीमा दिन्थे, अरूलाई टपरिया दिन्थे।
ए।
टपरिया दिने चलन थियो।
अनि त्यो ढोक गर्ने चलन क्या आमा, कस्ता कस्ता मान्छेलाई ढोक गर्थ्यो त्यतिखेर त्यो बुहारीले, जस्तै तपाईँले कसैले लिएर आउँदा?
सबैलाई गर्नु पर्थ्यो। देउरानीलाई पर्दैन थियो, जेठानीलाई, देउरहरूलाई, अब जेठाजुलाई पैसा राखेर आउनु पर्यो।
त्यो टाउकामा के राखेर ढोक गर्नु पर्थ्यो?
पछ्यौरा, जेठाजुलाई पैसा राखेर भुइँमा गर्नु पर्थ्यो।
मैले अस्ति
पैसा पनि भुइँमा राख्नु पर्थ्यो, दुनामा।
ए।
हातमा दिन मिल्दैन थियो, अहिले हातमा दिन्छन्। उतिखेर भुइँमा राख्ने, ऐलतिर जेठाजुको ऐलतिर राख्ने, अनि पछ्यौरा ओढेर घुम्ने त्यो चलन थिएन जेठाजु।
त्यो तपाईँको पाला चलन अहिलेकाले नमान्दा तपाईँको मन कस्तो हुन्छ?
अब यिनको चलनै यस्तो आएपछि बोल्ने कुरै आउँदैन, हामी त बोल्नै मिल्दैन। हाम्रो यस्तो थियो भनेर भन्न पाइयो पाइएन, अब नबोलिदिएपछि आनन्द।
माइतमा अहिले भन्नुभयो खानासाना पकाउने, यताउता पानी सानी ल्याउने बाहेक अरू धेरै काम गर्न परेन भन्नुभयो। यहाँ आएर अनि कति दुःख गर्नु पर्यो?
बाख्रा हेर्थेँ, बाख्रा हेर्थेँ।
यहाँ आएर कति दुःख गर्नु पर्यो?
यहाँ त अब पऱ्यो नि, अब बना गएर दाउरा ल्याउनु पऱ्यो।
अहिले भनिहाल्नु उहाँ गएर ल्याउनु पर्यो है।
दिनको 3 बारी ल्याइयो मारेका दाउरा। बिहान 4 बजीदेखि त बेलुका 8 बजीसम्म दाउरा बोक्दाखेरि 3 बारी गएर आउँथ्यो।
दाउराले दोपहरे
अनि वहाँबाट आएर फेरि पानी छ छैन हेर्नु पऱ्यो।
अनि काम खोला दौडाउनु पर्यो।
अनि फेरि धान कुट्नु पर्थ्यो।
कति बजी उठेर कुट्नुहुन्थ्यो धान?
बिहान चाँडै नै उठ्थे, कोही कोदो पिन्ने, कोही धान कुट्ने बुहारीहरू थिए 2-3 थिए, त्यस्तो चलन थियो। जेठी बुहारीबाट जाँतो चलाइदिएपछि दैलो पोत्नेले दैलो पोत्ने भए, फेरि धान कुट्नेले धान कुट्ने भए।
ए बुहारीले पहिला आएर जेठी बुहारी सुरु गर्ने
त्यहाँ त अरू दराजहरू सबै काम गर्ने।
भनेपछि त त्यो नबिउजे पनि त्यो जातको आवाज आएपछि हत्रपत्र बिउजेर।
त्यो त अब हामीले म त लौतो भने ओछिन लाएरै सुतिनँ। देउरानी जेठानी उठ्छन् कि फेरि मलाई गाली हेर्छन् कि,
ए त्यस्तो त्यो डर हो नि।
त्यस्तो तरङ्गामा उनीहरू उठेर काम गऱ्यो। अब उनीहरूले देउरानीलाई उठ भन्ने भएनन् है, सुते सुतुन् भन्ने भए, फेरि मलाई गाली हेर्छन् कि भनेर डराउनु पऱ्यो। डराउँदाखेरि अनि उठ्नु परेन, अनि उठ्यो कि भन्दै हेर्दै हेर्नु पऱ्यो।
भनेपछि त त्यो ढुक्कले मन शान्ति भएर सुत्नै पाइएन।
पाइएन।
त्यो डकसै डकस।
त्यसरी बसी बिराली त्यही 3-4 वर्ष त्यसै गरी अनि छुट्टी भयो, छुट्टी भएपछि
त्यो डकस चाहिँ कसैले कराएको थियो, डकस गर्थ्यो कि? अनि घरमा सासू पनि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो,
प्राय पहिला पहिलाका सासूहरू धेरै जसो रुखा देखेँ, तपाईँको सासू कस्तो पाउनुभयो?
ठिकै हुनुहुन्थ्यो।
त्यस्तो रुखो भेट्नु भएन?
बोल्नु भएन नचाहिने कुरा त अब कोही कुरा अब नराम्रो पनि भयो होला, कोही कुरा राम्रो पनि भयो होला, कलरिएन, त्यही हो,
त्यतिखेर के रहेछ भने अब चलन,
कलरिएन।
बुहारी भनेका काम गर्न ल्याएका मान्छे हुन्, यिनीहरूलाई खाना पनि राम्रोसित दिन पर्दैन, लाउन पनि राम्रोसित दिन पर्दैन, सुत्न पनि पर्दैन, खालि काम मात्रै गरे हुन्छ भन्ने सोच हुँदो रहेछ त्यतिखेरका सासूहरूको।
हामीले यति दुःख गरेको थियौँ तिमीले, त्यही हो।
खानेकुरामा ठुलो परिवार भयो, छोराहरूलाई एक थरी, बुहारीहरूलाई एक थरी, त्यस्तो हुन्थ्यो हुँदैन थियो?
त्यो त अब एउटै भाँडामा पकाउने हो के अरे, उही खानेकुरा उही ढिँडो खाँडो पेट भरिदिने भए, भात अड्काल्ने भए, त्यही हो, भात अड्काल्ने भए। अब धान छैन भनौँ भने असीमिरी धान हुन्थे, अब कोही बेच्थे, कोही काट्थे, कोही अब आफूहरू गर्ने भए, त्यस्तै हो। अन्त पहिला त ढिँडै खाने चलन थियो, भात त अड्कालेर त्यसरी दिन्थे, त्यही हो क्या चलन। त्यस्तो कुरा अब पहिलेको जमाना पऱ्यो। अहिले अब ढिँडो खाँडो भनेको रहर छ, खाँदैनन्, यसो भए पनि खाँदैनन्, चलन यस्तो आयो क्या नि।
अहिले रहरले खाने भए, पहिला बाध्यताले करले खाए, अहिले रहरले कहाँ ढिँडो खान पाइन्छ भनेर कहिले कहिले खाने भयो रहरले।
रहरले कहिले कहिले खाने भए, त्यही पनि रोटी हालेर खाने भए बरु ढिँडो हालेर खाने भएन।
त्यो ढिँडो त मस्काउन पनि जान्दैनन् होला त्यो।
पहिला त अब मकैको ढिँडो, मकैको भात, कोदाको ढिँडो चलनै त्यही हो क्या। त्यो भात भनेको त सपना देखे जस्तै हो। धेरै खानेलाई त यति त दुई गाँस नि भन्न, थोरै खानेलाई त अरू दुई तिन गाँस होला, त्यही हो। भन्ने कुरै भएन। चलन त्यस्तो भएको बेला अब जसो गरेर गयो नि त्यही त, अनि के भन्ने।
कि एउटा घरमा त त्यो हुन्थ्यो भने चाहिँ दुःख लाग्थ्यो, उता गयो भने त्यस्तै छ, उता गयो भने त्यस्तै छ।
उसको हेऱ्यो भने उसो हेरेछन्, उसो हेऱ्यो भने उसो हेरेछन्, त्यसो भएपछि भन्ने कुरै आएन।
यहाँ कतिको धेरै बाक्ला घर थियो अब त्यतिखेर? यहाँ
थिएन नि यहाँ घर। म आउँदाखेरि त 4-5 वटा घर थियो, हामीहरूको दुईवटा घर थिए। फेरि यतापट्टि लाउरे जेठाजी भन्ने चोकैको घर, उहाँको बाहिर बस्नुभएको रहेछ, बाहिर गएर बिहा नि भएर चाहिँ हाम्रै गएर हाम्रै सासू ससुराले बिहा दिनुभएको रहेछ। अनि बिहा गरेपछि नि माइतै गएर भन्नु फुलबारी हो माइत। अनि एकैचोटि जेठाजु घर आउनुभयो, अनि बाहिर पनि लिएर जानुभयो दिदीलाई। अनि बाहिर त दुईवटा छोरछोरी लिएर आउनुभयो, एउटा छोरछोरी पेटमा लिएर आउनुभयो। अनि त्यसरी आएपछि त्यो चोकमा घर बनाएर बस्नुभयो। नत्र त्यो तल बाटो मुनि एउटा जेठाजु थिए, एउटा भाइ, 5 भाइ रहेछन् हाम्रा बाजेका। 5 भाइमा तिनजनाको सन्तान पाइन्छ।
तपाईँको कहाँमा त्यतिखेर कहिले दुःख परेर पिर परेर रुन कति पऱ्यो तपाईँलाई?
रुन भनेको त्यस्तै हो, त्यो रुने भन्ने कुरा अब कामको दुःख अरियो, रुने भनेर अब हतियार लाएर केही भएर अब यही बरु छुट्टिएपछि पहिले पाएको छोरो खेर गयो, अनि त्यही छोरो बितेपछि अलि मन बिग्रियो। अनि त्यो छोरा नभएर पनि मन बिग्रियो। छोरी पाएर 7 वर्षसम्म कपाल नहुँदा मन बिग्रियो।
त्यतिखेर त्यो जुन भन्नुभयो नि 7 वर्षसम्म एउटा छोरी पाएर अनि बच्चा भएनन्, त्यतिखेर क्या तपाईँलाई घरकाले वरिपरिकाले यसले छोरा पाइन भनेर हेप्ने दृष्टिकोण कस्तो हुन्थ्यो अब त्यतिखेर?
त्यतिखेर अब कोही कोहीले छोरा भन्नु भनेर भने पनि होला, पिर पनि लियो होला, तर के भने त नि एउटी छोरी छ के, एउटी छोरी भएपछि त्यही छोरी भए नि हुन्छ भन्ने बाउको पनि त्यही मन आयो।
श्रीमानले सासूले अलि अलि छोरा पाइन भनेर अलि हेप्ने दृष्टिकोण भयो भएन?
त्यही भन्नु भएन, केही भन्नु भएन, बरु बहिनी माग भन्नुभएको थियो। बहिनी अब म आएर त मैले कहिल्यै सुख पाइनँ, बहिनीलाई म माग्दिनँ, तपाईँ गएर मागेर दिन्छन् भने माग्नुहोस्, किन माग्नु भन्दैन। बाबाले म गएर माग्दिनँ, मैले देखेको छु, भोलि बहिनी आएपछि मैले मतलब बरु तपाईँलाई बिहा गर्नु इच्छा छ भने अन्त बिहा गर्नुहोस्, अन्त बिहा गरेपछि आफू बोल्न नि पाइन्छ, ऊ बोल्न नि पाइन्छ भनिदिएँ मैले। अनि गएर आमासँग भन्न पनि भएछ, अनि आमाले हुन्न भन्नुभएछ। अनि त्यहाँबाट गेदी गएर हेराउनु भएछ। अनि लाटामा छन् यसको तेरो छोरा किन बिहा गर्नु पऱ्यो भन्नुभएछ ज्योतिषीले।
ए हेराउने त्यो भन्ने।
अनि त्यहाँ थन्किएर उतै बाउलुङतिरै काम गर्नुभयो, उतै बस्नुभयो, उतै उतै घुम्नुभयो। अनि पछि फेरि मामाले, मेरो मामा मामाले ज्ञाती हुन्, मामालाई हेराउने जान्ने मान्छे छ मलाउने, भान्जीलाई लिएर आउनु दिदी भनेर भन्नुभएको छ। अनि आमाले हिँड हेराउनु जाऊँ भनेर बोलाउनु भयो र त्यो वर्ष बहिनीको बिहा थियो, चैत भएर आइथिन् बहिनी। अनि यहाँ त लिएर बहिनीलाई लिएर गएर घर पसेर नाउ डाँडा दिएको, नाउ डाँडा लिएर गएँ। अनि बहिनीलाई घर राखेर अनि आमा र म ग्यादी गयौँ। अनि ग्यादी गएर हेराउँदाखेरि तपाईँका छोरा धर्मका छोरा छन्, तपाईँले बिहा पर्दैन, तिम्रो रुन नि पर्दैन, तिमीले पिर मान्न नि पर्दैन, तिमीलाई कपाल नभएको तिम्रो खुन बिग्रेको हो, म औषधि बताइदिन्छु, त्यो औषधि ल्याएर खाऊ, त्यो औषधि खाएपछि बनाएर खाऊ, खाएपछि तिमीलाई कपाल आउनु हुन्छ भने। अनि कपाल आउनु हुन्छ भनेपछि अनि अब यसले बनाएर खान्न भनेर अनि ज्वाइँलाई आमाले भनेर एक 5 मुठी मह 5 मुठी घिउ किनेर ज्वाइँसित पठाउनु भयो। ज्वाइँलाई उता आउँदाखेरि पस्दाखेरि अनि ज्योतिषीले यसो भनेको छ ज्वाइँ यस्तै गरेर भनेर कुसाका जरा काँसाका जरा गरेर ठटाएर 2 पाती पानी बनाएर अनि त्यो 5 मुठी मह, 5 मुठी गाईको घिउ हालेर पकाएर त्यसको दाना पारेर यति यति मात्रा बनाएर कति दिनलाई पुग्छ, यो खाएपछि बनाउनु भनेर ज्योतिषीले बताइदियो। अनि त्यसै गरेर आमाले फेरि अहिले अरू खान्न भनेर आमाले ज्वाइँलाई हजुरले पकाएर यसरी खुवाउनुहोस् भनेर। त्यतिखेर त कुसाका काँसा लिएर आउँदा यहीँ जति पनि पाइन्न। अनि त्यसो एक पाथी पानी बनाएर, दुई पाथी बनाएर, अनि त्यो खोटी बनाएर, त्यो खोटी खाएर त्यो खाएको 10 दिनदेखि त 10 दिन भयो कपनाउनु भइहाल्यो। त्यही खाँदा खाँदै मनाङ गइयो। मनाङ गएपछि कान्छी छोरी रह्यो। 4 महिना बसेँ, 4 महिनाको गर्भ लिएर
अनि कतिवटा छोराछोरी पाउनुभयो?
अनि लिएर आएँ। अनि यहीँ जन्मी बस्यौँ। यो घर बनाएर तल जन्मी, पुरानो घर जन्मी ठुली छोरी, यतापट्टिको घर आधी घरमा बसेका थियौँ। दियो सानो दियो र म 3 तले घर दियो। कान्छी छोरी जन्मी।
सबै टोटल्ली कतिवटा छोराछोरी जन्माउनु भयो?
अनि कान्छी छोरी जन्मेपछि यहाँ आएपछि 4वटा छोरा जन्मिए। अनि उसले के भनेको थियो भने पहिलेको छोरो तपाईँले भगवान्लाई चढाउनु पर्छ भनेको थियो। अनि त्यो पहिलेको छोरो 9 महिना पेटै भितेर, 8 महिना भित्र 1 महिनासम्म मरेको छोरछोरी भेटा लिएर मेन कहाँ गएर नि फालिदिएन, अस्पताल गएर नि फालिदिएनन्। अनि आखिर यहाँ त्यस्तै हुँदा हुँदा नि कामहरू पनि छोडिनँ। 1 महिनासम्म मरेको छोरछोरी भेटेँ दसैँमा। दसैँ दिन टिको सिको लगाएपछि बेलुका अनि जन्मे आफै बजै आएर ए भगवान्, नगर्ने काम मेरो छोराले केही अरेको थिएन, म त्यसै मरे जस्तै भएँ। अनि नगर्ने काम मैले आँखै देखिनँ कि देखिँदै देखिनँ। अब नखाएपछि खानै नरुच्ने, महिना दिनसम्म नखाने न पेटमा छ बच्चा त्यस्तो त खाने त्यस्तो हुँदाखेरि। अनि त्यहाँबाट त्यो बच्चालाई बजैले मेरो बाबुले नगर्ने काम केही गरेको थिएन, कसैलाई नराम्रो भनेको थिएन, सबैलाई भलाइ गर्थ्यो, आज के देख्नु परेको र भगवान् सीताली माई यिनलाई के भएछ, एकको दुई चाँडो बनाइदेऊ भनेर आमा सासूले भनेपछि अनि त्यो भन्ने बित्तिकै फट्ट त्यो सालनाल खस्यो एकैचोटि। अनि त्यहाँबाट त्यस बच्चा त मरिकन अब ऊ भइसकेको त्यस्तो बच्चा जन्मियो। अनि घरको करसफाइ लगाएर मलाई लिएर हिँड्नु भनेको थियो, म सक्दिनँ भने। अनि आफूले सक्दिनँ भन्नुभयो। अनि सासूले लगेर त्यहीँ करसफाइ राख्नु, यो घरको करसफाइ। अनि त्यहाँबाट 12 सकर त्यो व्रत ल्याएको थिएँ मैले। अनि त्यो 12 सकर त्यो व्रत पनि लिएँ भनेको थियो ज्योतिषीले, लिएँ। अनि त्यो सानी मनाङ गएर सानी आएर गयौँ। अनि त्यहाँबाट यहाँ आएपछि फेरि एउटा पूजा गर्नु पऱ्यो अनि यहाँ फेरि पूजा गर्ने सत्यनारायणको। अनि त्यो बाबु खेर गएपछि महिना दिनकी सुत्केरीले स्वस्थानी लिएँ। अनि वहीँ रामघाटै गएर वहीँ बनाएर अनि बिहान गोठाले जान गाई साई दुहुने, भैँसी दुहुने, बाउ छोरीलाई पकाउने खुवाउने। अनि एउटी छोरी पल्तिर लगेर छोड्ने, पल्तिर दिदीको आमा थिइन्, त्यहीँ लगेर छोड्ने, सासू तल हुनुहुन्थ्यो। अनि गएर फेरि उहाँ गएर पूजा गरेर आउने 12 बजे। अनि आएर छोरीको सेल्टा आउँथ्यो पकाएर खाने, त्यसबाट स्वस्थानी ल्याइयो।
तपाईँ सुत्केरी हुँदाखेरि
अनि त्यो स्वस्थानी लिएपछि अनि त्यो बाबु, त्यो ठुलो बाबु जन्मियो।
त्यस चारवटा छोरा दुईटा छोरी अहिले छन्? अहिले पनि छन्?
अहिले 3टा छोरी, 3टा छोरा, यो दुईटा छोरी छ।
ए, तिनटा छोरा दुई।
त्यो पहिलाको छोरो खेर छ नि त त्यो चाहिँ। अनि त्यहाँपछि त्यो स्वस्थानी लिएर जन्मिएको छोरो भएर महादेव नाम राखिदिनु भएको बजैले।
ए,
अनि ठुलो छोराको नाम महादेव हो, माइला छोराको नाम भगवान हो, कान्छा छोराको जगन्नाथ हो, ठुलो छोरीको सीता भनेर बोलाउनु बनाउनुको त्यो देउताको नाम पर्छ भनेर सासूले यस्तै यस्तै नाम राखिदिनु भएको। सानो छोरीको हरि हो। अनि तपाईँकै गाममा दियो छ, चिन्नुहुन्छ होला।
तपाईँको त्यो सुत्केरी हुँदाखेरि क्या आमा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
बिस्तारा पहिला पहिला त अब हुन्थ्यो के अरे, पछि त राम्रै हुन्थ्यो।
अनि त्यो बेला खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा अब त्यही भात पकाउने त्यही दिन्थे, झोल पकाउँथे, ज्वानोको पानी,
त्यो ऐ भन्नुभएको थियो नि, ऐ भन्नुभएको थियो नि, भात भनेको त त्यो बेला त्यस्तै हो, ढिँडो रोटो मकै आटो भने जस्तै।
ज्वानोको पानी र
त्यो सुत्केरीमा भात खाँदाखेरि कस्तो हुन्थ्यो?
सुत्केरी यहाँ मिठै हुन्थ्यो, खाइन्थ्यो, अलिअलि घिउ हालेर दिन्थे, मिठै हुन्थ्यो।
न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
ए पानी छोएपछि त अब असो के अरे भदौमा यो छोरी जन्मे, कार्तिक यहाँ दिदीले छोरी पाउनुभयो, अब सासू यति आएर बस्नुभयो। यो नानीलाई यतै लिएर आउनुहुन्थ्यो बिहान उठेर काम गरिदिनु भनेर। अनि बिहान उठेर भैँसीलाई कुँडो पकाउने, खुवाउने, पकाएर फाल्ने, भात पकाउने, यताउता पानी सानी, त्यतिखेर पनि पानी आएको थियो, कुद्नु पर्थ्यो। त्यसो गरेर।
मैले किन सोधेको भने तपाईँको पालामा तपाईँले त्यो भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले सुख पाएको तपाईँले देख्नुभएछ। अहिले बच्चा कहिले पाउँछन् भन्ने पहिले थाहा हुन्छ, हस्पिटल जान्छन्, पाएर लिएर आउँछन्, बकाइदा बिस्तारा सुत्छन्, छोइ छिटो केही नि बार्दैनन्, जे भन्यो त्यही खाना बिस्तारा टक्राउँछन्। न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
अब यिनले भाग्यले लिएर आएको भन्ने खुसी हुन्छ, भाग्यले लिएर आएको कुरो, हामीले दुःख लिएर आएको कुरो ठिकै छ भनाइ छ नि त।
यिनीहरूले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मेको भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउन्न?
त्यस्तो आएन, त्यस्तो आएन। यिनले सुख पाए आनन्द भयो भने आफूलाई दुःख भयो, त्यस्तो आएन। अब दुःख काटियो काटियो हामी जमाना परेन भन्ने त्यस्तो याद आयो।
दुःख पर्दाखेरि, दुःख पाउँदाखेरि कहिले म किन छोरी भएर जन्मेँ, छोरा भएर जन्मेको भए त म पनि मेरै आमासँग मेरै माइतीको सम्पत्ति खाएर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो?
त्यस्तो पनि सम्झेरै नहुन्न त, त्यस्तो नि सम्झेरै नहुन्न त। अब आफू भाग्य त्यही लिएर आएको भन्ने छु त नि हाम्रो त त्यही।
तपाईँ सुखी मान्छे हो कि दुखी मान्छे हो?
दुःख भन्दा दुखी पनि अरे, अब अहिले आनन्दै छ नि। होस्, एउटा कुरा सबै कुरा आनन्दै छ। अहिले बुहारी बिरामी छन्, लिएर बसेको छ आफैले, यिनलाई सन्चो छैन।
बुहारीलाई?
बुहारीलाई सन्चो छैन, अहिले पिर परेको छ, अहिले पोहोर फाउनदेखि त पिर छ, नत्र मलाई आनन्दै थियो। तिनवटा छोरा लस्करै बास बनाएर बसेका छन्, घर बनाएर बसेका छन्। अब बारी कमाएर खाने, तिन तरकारी लाउने बारी छ, खेत पनि अब यो बाबुले मात्रै सक्यो, नत्र यसो गराएर सबै कुरा फाल्यो। यिनको खेतहरू नि अन्त किने छन् छ। अब बेवानी आफू पनि यसै बचिएको छ। त्यही बुहारी त्यस्तै भए अनि त्यही अहिले पिर छ।
तपाईँको जीवनमा
अझै अनि यिनको काखमा यताउता दायाँ बायाँ नदेखिकन हामी जान पाए हुन्थ्यो भगवान् भन्ने प्रार्थना छ बाबु, त त्यही छ।
त्यो जाने प्रार्थना छ।
त्यति छ। यो दायाँ बायाँ नदेखिकन यी छोराछोरी बुहारीको काखमा, छोराछोरीको काखमा आफू खुसुरुक्कै जानु पाए हुन्थ्यो। भाग्य लिएर आएको छु भन्छु मनले, आफै आफै जोखनाहरू
तपाईँको जीवनमा सबभन्दा दुःख लागेको, तपाईँलाई सबभन्दा पिर परेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब सम्झनै म त्यस्तो
एउटा दिन।
अब पहिल्यै दुःखको जमाना।
कुन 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 पहिलाकै कुन दिन सम्झनु?
त्यही अब ढाँडका दाउरा ल्याउने, ढाँडबिचका दाउरा ल्याउने, त्यस्तो 8 बजे राति आउने, त्यस्तो हुँदाखेरि घरमा दाउरा नल्याइकन भित्र पस्न पाइँदैन थियो। त्यस्तो जमानाको याद आउँछ।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने नि?
सबैभन्दा खुसी भनेको त अब यिनै सबै राम्रो भएको बेला सम्झिएको थियो।
एउटा दिन सम्झनु न।
सम्झेको हो, अहिले फेरि पिर पऱ्यो।
होइन, यो पिर परेको बाहेक तपाईँको जीवनको सबभन्दा यो दिन म एकदम खुसी भएको थिएँ बाबु भन्ने दिन कुन दिन थियो?
यो अब सबै कुरा बुझाएँ, अब आनन्दै भयो, सबैको बिहादान भयो, नाति नाति नानी सबै देखेँ। अब एउटा बुढालाई अघि लाग्यो कि अब के गर्ने, एउटा अघि एउटा पछि हुनुपर्छ त, यो सबैको सबैको भएको हो, त्यही भएर भन्ने आनन्द थियो। अहिले ठ्याक्कै बुहारी पोहोरदेखि फाउनदेखि त बिरामी भएँ, त्यहाँ त मलाई अनि यिनको पिर छ। ए अब
कहिले घरमा एक्लै हुनुभयो, कहिले सुतेको बेलामा निन्द्रा लागेन, मान्छेको शरीर हो, कहिले कहिले चट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सम्झेर भन्नुहुन्छ नि?
त्यस्तो भयो। त्यो बेला कस्तो कर्म लिएर आएको छु, आनन्दै कहिल्यै पाइनँ, आनन्दले जानु पाए हुन्थ्यो भनेको किन होला, म कति दुखी कर्म लिएर आएको छु भन्ने हुन्छ। मेरो भाग्य कस्तो रहेछ भन्ने आउँछ अहिले त्यस्तो आउँछ।
पहिला सबै कुरा यता छ, अब मलाई ठिकै छ। अब यिनको काखा, यी छोराको तिनवटा छोराको काखा जानु पाएँ, मलाई यही हो भन्ने हुन्थ्यो। अहिले चाहिँ अहिले भने यही भनेदेखि
त्यो जानु बाहेक जानु मान्छे जन्मेपछि एक दिन तपाईँ पनि जानै पर्छ, म पनि जानै पर्छ। जानु बाहेक अब यस्तो भोग्न पाए, यस्तो देख्न पाए, यिनीहरूको यस्तो भइदिए भन्ने केही इच्छा छ आमा?
अब यही हो त नि। अब यिनलाई सन्चो भइदियो, यिनीको काखा जानु पाए मात्रै छ।
त्यो त जानु बाहेक, जानु बाहेकको अर्को
जानु बाहेक नि त्यही हो, मलाई त्यति हो, अर्थ केही छैन।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि?
अहिले त धेरै फरक छ नि बाबु, अब पहिलाको जमानाको र अहिलेको त धेरै फरक।
त्यो राम्रो कि यो राम्रो?
यो राम्रो भयो नि। पहिला त अब दुखी कर्म लिएर आएको, दुःखै दुःख दुःखै दुःख भोगेको, त्यो के राम्रो हो नि? उयो
ढाडबेसीबाट दोपरेबाट दाउरा लिएर आउँदा, काउखोलामा पानी लिन जाँदा, यहाँ ढिकी जाँतो त्यो 4 बजे उठेर ढिकी जाँतो गर्दा, त्यो कुन देउरानी उठेर के गर्छन् भनेर रातभरि त्यो सकसले सुत राम्रोसित निदाउन पनि नपाएको बेलामा भोलि पर्सि मेरै पालामा यो मेरो ठाउँ यस्तो झिलिमिली होला, यस्तो बजार होला, अनि ती मान्छेहरूले सुख पाउलान्, यस्तो मेरो घरको अगाडिबाट गाडीहरू दौडलान्, मेरो छोराहरूले यस्ता ठुल्ठुलो घर बनाउलान् भनेर कहिले सोच्नु भएको थियो?
सोचेको थिएँ नि, त्यस्तो किसिम सोध्ने नि, कस्तो हुने हो कस्तो हुने हो, त्यो सोध्न सकिएन नि। अब
अहिले यो देख्दा कस्तो लाग्छ नि आमा?
अहिले देख्दा त खुसी लाग्छ, खुसी लाग्छ, जतासुकै बाटो बनाएछन्। अब अहिले आफू भनौँ न हिँडिराखेको बाटो त्यता जाने भने भुलिन्छ, यता जाने भने भुलिन्छ, यो ललितपुरतिर। अब अलि सम्झना छोड्न लाग्यो।
यो झिलिमिली देखेर कोही कोही आमाले मलाई भन्नुहुन्छ कि अहिले त अर्को जुनी पाएको भयो बाबु मलाई भन्नुहुन्छ।
अब यो ठुलो छोरो जन्मिएपछि हाम्रो बुढालाई खुसी लाएर यहाँ बिजुली बत्ती राख्नुभएको, यसको नारायणको दिन, यो ठुलो छोराको खुसी। अनि माइलो छोरो जन्मने बेला पानी लिन भनेर गएको, यतिखेर त्याउँदै आउँदै धारा आएको थियो कि, अनि त्यही माथि एउटा घर गएर पानी थापेको, त्यो बाबु बेथाल लगाइसकेको थियो मलाई। घरमा पानी छैन, म सुतिहालेँ भने के गर्ने भनेर पानी लिनु गएको। पानी लिनु जाँदाखेरि त्यो आधी गाउरी पानी भएको त्यहाँका मान्छेले यो घर आएर पानी भर्ने, त्यो त्यहाँको धारो भनेर पानी भौटाइदियो। त्यहाँबाट धिक्कार छ भनेर त्यहाँबाट म त्यसै घुमेर गएर उहाँ तल गौडामा कहाँ गएर पानी लिएर आएँ। पानी लिएर आएपछि बेलुका श्रीमानसँग कुरा गरेँ। कुरा गर्दाखेरि अनि उहाँलाई साह्रै तिख लाग्यो, ए म पनि त्यतिको धारो ल्याउन नसक्ने त छैन नि भनेर। अनि यो माइलो छोरोको फेरि यहीँ डढोमा पानी राखेर म कहीँ जानु परेन। पानी यता माटी पानी र बारी बारी भित्र त्यो उसको पात राखेर पानी ल्याएर यहीँ यो अहिले मिटी राखेको मन्दिरै यता पिँढी थियो, यहीँ चिप राखेर यहीँतिर धारो राखिदिनु भयो। अनि यहीँ डढामा राखिदिनु, यहीँ डढामा राखिदिनु भयो। यहीँ लुगा धुने, यहीँ नुहाउने, अरू गामका नि आएर यहीँ पानी भरे, तल देउरानीहरू सुत्केरी भएर यहीँ आएर नुहाइधुवाइ गरे। त्यस्तो इख लिनुहुन्थ्यो हाम्रो बुढाले। त्यसरी इख लिएर धारो पनि झट्टै ल्याइदिनु भएको, अनि सुखै दिनुभएको। तर जान चाँडै जानुभयो त्यसरी।
भन्छ त नि आमा, तपाईँका यत्र 80-81 वर्षका कुराकानी आमा छोरा यहाँ एकछिन बसेर गफ गरेर के सकिन्थ्यो? तपाईँ र म त हप्ता 10 दिन सँगै बस्यो भने पनि गफ त आइरहेको छन् फेरि, होइन? त्यही पनि मैले केही केही कोट्याउने प्रयास गरेँ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो। यसरी बोल्न पाएपछि है, आफूले दुःख सुखका कुरा गर्न पाएपछि खुसी लाग्यो बाबु।
हस्, खुसी छु भन्नुभयो, खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल बाबु, खुसी।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
बाबु तपाईँलाई नि राम्रो सहस्र होस्, भगवान्ले रक्षा गरून्, कहिल्यै रोग नलागोस्।
हस् हस्, छोड्छु आमा।